Subba Digital, enjoy with us.
बिहिबार राजधानीमा एक कार्यक्रमका बीच चलचित्र डाँडाको वरपीपलको शुभमुहुर्त गरिएको छ।
Okay, thank you everybody.
निर्देशक शोभित बस्नेतको निर्देशनमा बन्न लागेको यस चलचित्रमा शिव श्रेष्ठ, गौरी मल्ल, सलोन बस्नेत, राजीव जङ बस्नेत, यसराज गहतराजको मुख्य भूमिका रहनेछ।
One, two, three, go! One, two, three, move! Got it!
बुढा सुब्बा म्युजिकको प्रस्तुतिमा निर्माण हुन लागेको यस पारिवारिक चलचित्रका लागि 3 नायिका र 1 नायक केही दिनमा फाइनल हुने निर्देशक शोभित बस्नेतले जानकारी दिएका छन्।
Camera. One, two, three, move! बिस्तारै हेर्न, हेर, हेर्न, लगाइदिनु।
चलचित्र डाँडाको वरपीपलमा अभिनेता शिव श्रेष्ठ र अभिनेत्री गौरी मल्लले 20 वर्षपछि एकसाथ अभिनय गर्दैछन्। अभिनेता शिव र अभिनेत्री गौरीले 20 वर्ष अगाडि चलचित्र धर्म सङ्कटमा एकसाथ काम गरेका थिए।
बुवा! खोलिदियो। हेर, हेर, हेर। हेर।
सुशान्त प्रजापतिको छायाङ्कन, रामकाजी घिमिरेको लेखन, शिव मुखिया र अर्जुन पोखरेलको सङ्गीत, रोशन श्रेष्ठको द्वन्द्व, गोविन्द राईको नृत्य, नवराज गिरीको गीत रहेको चलचित्रको छायाङ्कन काठमाडौँ, कालाबाङ पूर्व र से फोक्सुन्डो तालमा गरिने बताइएको छ। चलचित्रको छायाङ्कन सेड्युल 75 दिनको रहेको निर्देशक बस्नेतले जानकारी दिएका छन्।
सानो भाइ, सानो।
यही चैत 25 गतेबाट छायाङ्कन सुरु हुन लागेको चलचित्र प्रेमगञ्जका लागि नायक नायिका छनौट गरिएको छ। निर्माणको तयारीमा रहेको चलचित्र प्रेमगञ्जका लागि निर्माण टिमले चलचित्रका प्रमुख पात्रहरू अडिसनबाट छनौट गरेका हुन्। चलचित्र प्रेमगञ्जका लागि गएको फागुन 25 गते थापा गाउँमा रहेको कान्तिपुर फिल्म एकाडेमीमा भएको अडिसनमा राइडर प्रशान्त, सुप्रिया खनाल, सिमरन खड्का र बाल कलाकार आयुषी ढकाललाई निर्माण टिमले चलचित्रका लागि अनुबन्ध गरेको हो। यस चलचित्रमा छनौट भएका प्रशान्त र सुप्रिया टिकटकका चर्चित अनुहार रहेका छन्। दुई कालखण्डको प्रेम कथा वाचन गर्ने यस चलचित्रमा पहिलो खण्डको प्रेम कथामा प्रशान्त, सुप्रिया र सिमरनले जोडीको रूपमा अभिनय गर्नेछन्। दुई दशकदेखि नेपाली चलचित्रमा स्पोर्ट बोयको रूपमा काम गर्दै आएका राजु फुयालले निर्माण गर्न लागेको चलचित्र प्रेमगञ्जमा ठुलो भएपछिको भूमिकामा अभिनय गर्नका लागि कलाकारको खोजी भइरहेको र चाँडै त्यसको पनि टुङ्गो लाग्ने निर्देशक परिषद सेनले बताएका छन्। चलचित्रमा निर्देशक सेनकै कथा लेखन रहेको छ। अनन्तमान श्रेष्ठ कार्यकारी निर्माता रहेको चलचित्रको छायाङ्कन काभ्रे, जिरी र काठमाडौँमा हुने बताइएको छ। पूर्णत प्रेम कथामा आधारित रहेर निर्माण हुन लागेको यस चलचित्र चौतारी ब्यानरमा निर्माण हुन लागेको हो। चलचित्रलाई उत्कृष्ट बनाउन कुनै कसर नछाड्ने निर्देशक सेनले बताएका छन्।
अभिनेता सबिन श्रेष्ठ नयाँ चलचित्रको तयारीमा जुटेको बताइएको छ। नेपाली चलचित्रको बजारमा एक्सन नायकको छवि बनाएका अभिनेता श्रेष्ठले यसअघि अभिनेत्री रेखा थापालाई मुख्य भूमिकामा लिएर चलचित्र हिरो रिटर्न्सको निर्माण गरेका थिए। अभिनेता श्रेष्ठको अभिनय र निर्माण रहेको उक्त चलचित्र निर्माण भएको लामो समयपछि गएको वर्षको वैशाख 26 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको थियो। तर कोरोनाका कारण उक्त चलचित्र निर्माण टिमले घोषणा गरेको मितिमा प्रदर्शन हुन सकेको थिएन, जुन चलचित्रलाई पछि डिसोमा रिलिज गरिएको थियो। यसै क्रममा पहिलो चलचित्रबाट नै असफलता भोगेका सबिन यही चैतको अन्तिम साता चलचित्रको औपचारिक घोषणा गरेर वैशाखबाट छायाङ्कन सुरु गर्ने तयारीमा जुटेका हुन्, जुन चलचित्रमा उनलाई खलपात्रको भूमिकामा देख्न पाइने पनि बताइएको छ। पहिलो चलचित्रबाट आफू निराश नभएको बताएका उनले चलचित्र निर्माणलाई निरन्तरता दिने र आफूले निर्माण गर्न लागेको यस चलचित्रमा आफै हिरो हुने सोच नरहेको बताएका छन्। कथाले माग्यो भने खेल्छु, नभए नयाँ प्रतिभालाई अवसर दिनेछु। त्यसमाथि यसपटक लभ स्टोरी चलचित्र बनाउन लागेको हुँ। म हिरो बन्दिन, भिलेनको भूमिकामा चाहिँ देखिन सक्छु, उनले बताएका छन्। सबिनले निर्माण गर्न लागेको यस चलचित्रमा निर्देशकदेखि कलाकारसम्म सबै नयाँ हुने, तर अभिनेत्री भने भारतबाट झिकाइने बताइएको छ। पछिल्लो समय प्रविधिको दुरुपयोग गर्दै सेलिब्रेटीका फेसबुक लगायत सामाजिक सञ्जाल ह्याक गर्ने क्रम बढ्न थालेको छ। यसको चपेटामा कलाकार तथा निर्देशक दीपाश्री निरौला, अभिनेता सरोज खनाल, गीतकार तथा रङ्गपत्रकार दयाराम पाण्डे लगायत परिसकेका छन्। साथै ह्याकरले यी कलाकारहरूको फेसबुक ह्याक गर्दै उनीहरूसँग पैसा समेत माग्ने गरेका छन्। यसै क्रममा फेसबुक ह्याक गरेर ह्याकरले विभिन्न व्यक्तिसँग पैसा माग्न थालेपछि उनीहरू गुहार माग्दै प्रहरी समक्ष पुगेका छन्। दीपाश्रीले आफ्नो फेसबुकबाट ह्याकरले सुमन गिरी भान्जासँग 1 लाख मागेको बताएकी छिन्। त्यस्तै अभिनेता सरोज खनालको फेसबुकबाट पनि ह्याकरले विभिन्न व्यक्तिसँग च्याटमा कुरा गरेर पैसा मागिरहेको बताएका छन् भने गीतकार तथा पत्रकार पाण्डेले पनि आफ्नो फेसबुकबाट ह्याकरले विभिन्न बहाना बनाएर पैसा मागिरहेको बताएका छन्। उनले मलाई बुधबार दीपकराज पाठकबाट फेसबुकमा एउटा कोड आयो र त्यो कोड मागेपछि मैले पठाइदिएँ, त्यसपछि मेरो फेसबुक ह्याक भयो। उनले भने फेसबुक ह्याक गरेपछि ह्याकरले म बनेर देश तथा विदेशमा बस्ने धेरैजनासँग 50,000देखि 1 लाखसम्म मागेको बताएका छन्। यसै क्रममा उनीहरूले आफ्नो फेसबुक ह्याक गरेर पैसा माग्ने गरेको थाहा पाएपछि बिहिबार उनीहरूले काठमाडौँ उपत्यका अपराध अनुसन्धानमा फेसबुक फिरौतीको माग गर्दै उजुरी दिएका हुन्। अहिले प्रहरीले यस विषयमा अनुसन्धान गरिरहेको बताइएको छ। यसै विषयमा कलाकार दीपक राज गिरीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, दीपाजीको फेसबुक ह्याक भएको छ, सरोज खनाल दाईको पनि फेसबुक ह्याक भएको छ। ह्याकरले चलचित्रकर्मीको फेसबुक ह्याक गर्दै पैसा माग्न थालेको छ, अत सजग हुनुहोला लेखेका छन्।